धुलो आउने दिन त आएकै पो छैन।
यो सानो आरी पनि एक आरी भएकै छैन। अर्ग्यानिक फुलकोपी। साथीहरू, खन्नुको दुःख, रोप्नुको दुःख मात्र। टिकटकमा चलेको छ क्या यस्तो नेटको। नमस्ते।
उता फर्केर।
यति नै छ है साथीहरू, अर्ग्यानिक यसको पनि पाँच मुठा। अनि यस्तो छ है साथीहरू पर्दा चाहिँ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ बिहानको 9 बज्न आँटिरहेछ साथीहरू। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला आज चाहिँ अब के के गरिन्छ, के को भिडियो भनेर चाहिँ। अनि मैले चाहिँ हिजो भिडियो बनाइनँ साथीहरू। अनि शनिबार हामी पिकनिक गएको भिडियो पनि त्यो दिन बिजी भएर भिडियो अपलोड गर्नु सकिनँ, त्यही भएर चाहिँ अनि आज बिहान चाहिँ हालेको शनिबारको भिडियो चाहिँ। अनि त्यही भएर चाहिँ नि आज सोमबारदेखि चाहिँ फेरि नयाँ भिडियो स्टार्ट गर्दैछु। अनि यस्तै हो साथीहरू, अब घरिघरि चाहिँ जति नै अब आफूले कोसिस गर्दा पनि भ्याइँदैन रहेछ नि त। अनि त्यही भएर चाहिँ हो घरिघरि चाहिँ ग्याप भइहाल्छ। अनि तैपनि हजुरहरूले माया चाहिँ नबार्नु होला भन्न चाहन्छु। अब बिहानको काम त्यही हो साथीहरू, खानाहरू बनाइसकेर अनि हो अनि पानीहरू सबै बारीतिर लगाइसकेको। अनि अब चाहिँ आलु अस्ति दिन खन्नुभन्दा त अब त्यत्तिकै भएको थियो, अनि आज चाहिँ फाइनली खन्नु आँट्दैछु। अनि मैले चाहिँ बिहान बिहान यहाँनिर कपालमा पुरा तेल लगाइरहेको छु है, तेल र नरिवलको तेल र भिटामिन लगाएको। साह्रै कपाल ड्राई भएर क्या झक्रक्क भइरहेको थियो, त्यही भएर चाहिँ तेल कति दिन भयो म न त प्रायः जस्तो अब तेलहरू नै लाएर नुहाउँथेँ नि त। अनि कति भइसकेको छ, 1 महिना 2 महिना जस्तै भयो होला मैले कपालमा तेल नलाएको, त्यही भएर होला अलिक जुक्रुक्क भइरहेको थियो नि त, त्यही भएर चाहिँ तेल लगाइरहेको छु। अनि अब चाहिँ बिहानै चाहिँ किन आलु खन्ने भने चाहिँ अब बिहानै खनेर धुलो अब हुन्छ नि त, अनि टक्क आलु खनिसकेपछि चाहिँ नुहाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ हो साथीहरू। ल साथीहरू, मेरो गमलामा चाहिँ हेर्ने दाजुहरूले रङ गरिदिनु भएको रङ, अनि उता अगाडिको गमलामा पनि लगाएको छु। यो अस्ति नैको बिरुवाहरू चाहिँ यो कालो प्लास्टिकको हो, सर्दैछ मेरो बिरुवाहरू पनि। जे होस्, यसरी दुःख गरे अनुसार मेरो यसरी फुल बाँचिदियो भने त्यसमै खुसी। अनि यहाँनिर छ अरू, यो पनि सर्दैछ, यो चाहिँ माथि लानुपर्ने हो, तर अब अझै ठुलो भएपछि मात्रै लाने हो। अनि कागती पनि यो कति 2 वर्षमा चाहिँ बल्ल बल्ल फुल हो कागती पनि। अनि ल साथीहरू, अब चाहिँ म आलु बारी हिँडेको। आलुको अवस्था चाहिँ यस्तो छ है, आलुको बोटै नचिन्ने गरी भइरहेको छ अहिले, सबै मरेर। यहाँ चाहिँ छोराले खनेर लगेको थियो, यस्तो छ छैन, आलुको बोटै नचिन्ने भइरहेको छ हौ, के हो यस्तो? केटाकेटीको स्कुलको गाडी पनि आइसक्यो छैन। आलु यसपाल यस्तै छन्, यस्तो सुक्खा भएर धुलो भइरहेको छ नि त, त्यही भएर पहिले चाहिँ आलु खनेर नुहाउनु पर्यो भनेर हो। आलु पनि के हो यस्तो बोटैमै कालो कालो भइगएको छ। अनि हजुरहरूलाई मेरो नयाँ पर्दा देखाउनु पर्यो। हिजो चाहिँ पर्दा लाउने भाइहरू आएको थियो नि त, त्यही भएर पनि त्यत्तिकै अलमल पनि भयो। अनि अब भिडियो बनाउनु पनि अप्ठ्यारो लागेर बनाइनँ। अनि त्यही भएर पर्दा हजुरहरूलाई अस्ति नै हामीले अर्डर दिएको पर्दा चाहिँ ल्याइसकेको छ। अनि त्यो चाहिँ अहिले एकछिनमा म हजुरहरूलाई देखाउँछु। ल्याएर पनि लगाइसकेको। यो चाहिँ यत्रो यत्रो फल्दैछ कोही चाहिँ फेरि। यस्तो काँटाले चाहिँ अलिक काटिँदैन अरे, त्यही भएर मैले काँटाले खनेको आज चाहिँ। यो हेर्नु न, अस्ति यो फुल रोप्दा माटो यहाँबाट लगेको खाल्टा भइरहेको छ, खाल्टा खाल्टा छ है साथीहरू।
ल साथी, आलु चाहिँ यति खनिसक्यो, एक आरी पनि मजाले भएको छैन। ऊ ठुलो मान्छे त्यहाँ सघाउन आइरहेको छ। एकछिन त भुलिने थियो, मोबाइल हेरेर आइपुगि गएछ। अनि यो चाहिँ मैले मिलाउँदै मिलाउँदै खनेको। अब यहाँनिर बाँझो के राख्नु है साथीहरू, त्यही भएर लट्टै छरिदिनु पऱ्यो भनेर चाहिँ यसरी बारी पनि मिलाउँदै खनेको। नगर न, उता खना उता। आलु चाहिँ एक आरी पनि, यो सानो आरी पनि एक आरी भएकै छैन। ल है, कान्छी नन्दा र मैले रोपेको आलु पनि फाइनली खन्ने बेला भइसकेको। यस्तो भइरहेछ, कोही त दुलो दुलो आलुहरू अझै छ यति। फुलचुङ्गे हेर्नु न आइगएको। अझै छन् है यति खन्नु बाँकी। घारी घारी भएर टाइम लाग्यो, काम चाहिँ गर्नुपर्ने हुन्छ यतिको साथीहरू। यता छेउछेउमा त छैन साथीहरू, आलु पनि यति फलेकै। यसपालि 10 किलो आलु 20 किलो पनि फलेन, 10 किलो फले जस्तो छ। के गर्नु, कभी कभी ऐसा ही होता है भन्छ साथी, त्यस्तै नै भयो है। यसपालिको आलु फलै यस्तो छन्। 10 बज्यो हो कि कति बज्यो, घाम त चरक्क चर्कै। ए घाम चर्किन्छ भनेर झन् अलिक बिहानै शीतलमा खानै नखाइकन खन्नु बसेको पसेको रै पनि यस्तै छन्। घाम भएर यो ज्याकेट लगाएको, त्यही पनि यतिखेर त हाम्रोतिर पनि गर्मी भइसकेको छ साथीहरू। अनि अहिले 12-1 बजी त कस्तो घाम लाग्छ भने नि, त्यही भएर शीतल शीतलमा काम सकाइहाल्यो भने ढुक्क हुन्छ भनेर बारीमा छिरेको। फुलचुङ कहाँ गयो? ए त्यहीँ छ, म यहीँ अरे फुलचुङले। छैन साथीहरू, यो खन्नुको दुःख रोप्नुको दुःख मात्र भइरहेछ। र पनि अब यसो अर्ग्यानिक भनेर मात्र हो, के गर्नु। बिचरा मेरो पोखराबाट आउने कान्छी नन्दले तिहारमा आउँदाखेरि मलाई सघाइवरी गएको रोप्नु। यस्तो छन् आलु चाहिँ खासै भएन, न त म त अरू बेला हो भने चाहिँ झन्डै एक वर्ष जस्तो खान्थेँ आलु। यसपालि चाहिँ एक वर्ष पुग्दैन, यो 2-3 महिनामै सकिन्छ। अब चटपटेतिर लाउँदा आलु निम्कीहरू खाइन्छ, अनि अब प्रायः चटपटेहरू के केहरू खाइराखिन्छ नि त, त्यही भएर अलिक खारै हुँदैन आलु चाहिँ। ए बोल्दा बोल्दै कता हाल्न थालिसकेँ मैले। यो सुक्खा भएर हेर्नु न, डल्लै डल्ला छैन, एउटा बोटमा दुईवटा तिनवटा फलेको छ, नत्र आलु छैन। छैन, त्यो बाल्टीमा भरिएकै छैन। फुलचुङले त्यहाँ नै माटोहरू हालिदिएर आलु फलेको। बल्ल बल्ल एक आरी पनि मजाले भएकै छैन। फुलचुङ टाढो नजा है। लु है साथीहरू, अहिलेदेखि खनेको होइन, एक आरी पनि भएकै छैन। अब यति छ, छैन यसपालि आलु नै भएन। ल साथीहरू, मैले चाहिँ आलु खनिसकेर पनि नुहाइधुवाइ गरेर चाहिँ यहाँ माथि लुगा उठाउनु आएको थिएँ। अनि फुलचुङले झगडा गरेर अलिक ढिलो भयो क्या आलु खन्नु ओर्नु चाहिँ। अनि आलु पनि हजुरहरूलाई म देखाउँछु, तर यसपालि त आलु नै भएन। एकछिन एकछिन। अनि फाइनली हजुरहरूलाई चाहिँ यहाँ पर्दा देखाउनु गइरहेको छु। अनि यो चाहिँ अस्ति नै हजुरहरूले कतिजनाले हेर्नुभयो मेरो भिडियो है, ए अस्ति अनि पर्दा अर्डर गर्नु गएको थिएँ नि त। अनि फाइनली पर्दा चाहिँ यही हो, आइसकेको छ। यस्तो छ अहिलेको यो खुब टिकटकमा चलेको छ क्या, यस्तो नेटको भित्र नेटको गरेर। अनि हजुरहरूलाई कस्तो लाग्यो? यस्तो छ, यता त अलिक अँधेरो जस्तो छ। अनि यहाँ यताको लागि तर कस्तो एउटा एउटा खालको जस्तो देख्दछ क्या क्यामेरामा, तर अलिकति फरक छ छँदैन चाहिँ यो कलर। अनि यस्तो छ है साथीहरू पर्दा चाहिँ। ओ फुलचुङले हेर्नु न झगडा गर्छ फेरि। कता जाऊँ अहिलेको यो खुब यतापट्टि हिँड्नु त मलाई अप्ठ्यारो भयो।
यो टिकटकभरि यस्तो छ नि त नेटको पर्दाहरू, अनि त्यही भएर मलाई पनि मन परेर, अनि त्यही भएर मलाई यस्तै मन परेर मैले अर्डर गरेको। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। ल यहाँ फुलचुङले यहाँ मुनि जाम कि जाम भनेको पनि सकिदिनु ल। अब हजुरहरूलाई म आलु देखाउनु जाँदैछु। यसपालि तर आलु नै भएन, अनि तर पनि अब जति छ त्यति है देखाउनु पऱ्यो हजुरहरूलाई। तर अस्ति अब अलिकति खनेर खाइयो, त्यही भएर नि हो कि, तर अरू बेला जस्तो फलेन नि यहाँनिर, अलिक सेपमा पनि भएर होला। यहाँदेखिको त्यहाँसम्मको आलु अनि खनेको मैले कति 10 किलो आलु चाहिँ यति। अनि यो के फलेको भन्नु साथीहरू। अनि अस्ति त्यहाँ अलिकति थियो खाइहालेको, अनि अलिकति खनेको, र पनि यसपालि भएन, न त 10 किलो आलु त टन्नै हुन्थ्यो, यसपालि भएन। यति नै छ है, यति नै छ है साथीहरू अर्ग्यानिक आलु। फुलचुङ चाहिँ हिँड्नु कि हिँड्नु भनेर उता गइसकिसक्यो। अनि फुलचुङले झगडा गरेर ढिलो भयो क्या आज, यो न त अघि नुहाइधुवाइ गरेर सक्ने। अनि खाना पनि खाएको थिइनँ, खाँदा ओर्दा नुहाइधुवाइ गर्दा ओर्दा अहिले चाहिँ ठ्याक्क 2 बजिरहेको छ दिउँसोको। अनि अब बारी एक राउन्ड घुम्दैछु म। यहाँनिर छ लट्टे, भर्खर यो चाहिँ उम्रिँदैछ, ऊ त्यो अलिकति ठुलो यस्तो छ, अनि उता झन् ठुलो छ छनु चाहिँ, तर जमरा उम्रिरहेको छ। के गर्नु साथीहरू, यस्तो छ। यहाँदेखिको पर एक ड्याङ फुलचुङ अहिले भर्खर नुहाएको, अहिले हेर न यतातिर भइरहेछ लट्टे चाहिँ साथीहरू। अहिले चाहिँ कसरी छ भने नि लट्टे 35-40ले 40-45 हेरी हेरी छ अरे भन्दैछ। अब के गर्नु, भाउ हुँदाखेरि आफ्नो बेच्ने बेला भएकै छैन, अब पछि भाउ घटेपछि भयो भने चाहिँ खत्तम। अनि यो कपाल पनि सुकेको छैन, त्यही भएर कपाल पनि यहाँ सुकाइँदैछु म। यो अलिक तेल लाएर नुहाएपछि चाहिँ अलिकति हो कि यस्तो नरम भएको जस्तो लाग्छ मलाई चाहिँ कपाल। अस्ति त नत्र त बाँध्दाखेरि नि फुङ्ग भइरहेको थियो मेरो। ओ हेर न फेरि के गरेको हो यो? लु हिँड घर, सबै फोहोर भइसक्यो। लु अहिले भर्खर नुहाएको होइन। गाउँहरू पनि सुनसान छ साथीहरू, सबैजना रेस्ट गरिरहेको टाइम होला। आफू चाहिँ छोराले न छोरा सुत्छ न आफूलाई सुत्नु दिन्छ न रेस्ट गर्नु दिन्छ, नगर त्यो आन्टीले गोज्छ। अनि यस्तो छ। ल साथीहरू, अब 2 बजिरहेछ। अनि आज चाहिँ लसुन अलिकति छ, अनि यो साइली बहिनीको नि उखाल्ने अरे, मेरो पनि भयो भने चाहिँ उखालेर बेच्नु पर्यो भनेको। अब हेरौँ लसुन लिने भाइ आउनुहुन्छ कि हुँदैन, आउनु भयो भने चाहिँ म बेच्ने हो। यसो खाजा खाने पैसा हुन्छ, हजुरहरूलाई पनि म देखाउँछु। यो फुलचुङ चाहिँ यस्तै हो रकरक यसको। ल साथीहरू, हामी चाहिँ आमा छोरा काम छैन, हिँडेको हिँडेको छौँ। अब के गर्नु, छोराले नबसी खानु दिन्छ त यहाँ, हिँडेको हिँडेकै, हिँड भनेको भनेकै, अनि के गर्नु, पछि पछि हिँड्दैछु। अनि यहाँनिर चाहिँ उसको छिमेकी बहिनीले सिमल तरुल उसिनेको छ अरे। कता हौ? के घाममा बस्नु हौ? अनि यहाँनिर तरुल खानु आएको। आन्टी कलर ए यत्रो पनि थाहा भएको गाँठे। आमामामा, उसले यहाँनिर टमाटरको अचार पिनेर रेडी बनाइसकेको छ। कस्तो कालो देखेको अचार भन्दै नमस्कार भन, नमस्कार भन न। खै हात जोडेर नमस्कार भनेको। ल है साथीहरू, सिमल तरुल हेर्नु होला हाम्रो अर्ग्यानिक। अनि खाने त नि राम्रो पहेँलो देखिरहेछ। कति दिन भएको, ए, कति दिन होइन, महिना दिनै भइसक्यो होला नखाएको।
अब त लास्ट मैजारोको यही त हो, नुहाउँदैछ खाँदैन।
साइला पनि खान्छ होला त, बोलाउन त।
अन्तिम यही हो।
अन्त मैजारो यही होला, छैन पो अब त कतै त छैन।
अन्त नि त्यो बसौँ त हौ गाइज हो।
आमामा कस्तो अचार छ त, मोमो जस्तै छ त अचार त। के गर अरे आज फुलचुङले?
मोमो सम्झिँदै खानु अब।
फुलचुङले के गर अरे?
औ तातो छ होला है।
खाइदेऊ खाइदेऊ। आथा ता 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 ता।
बस बस बस, परबाट हेर्नु त।
लु।
आया बस बस अरे भन्दैछ।
भाइलाई यहाँ यसलाई पिरा निकालिहाल्छ फेरि।
अलिकति अगाडि तान्नु त पर्र देख्छ होला फेरि भरे।
हाल्नु।
ठिकै देख्छ त, कि ठुल्ठुलो देख्ने कि सानो देख्ने?
अलिक नजिकबाट। लु लु, तातो छ के?
साइली त झन् साह्रो कत्रो देख्छ।
ठुलै मान्छे त्यही भएर ठुलै देखेको।
अनि भरे पर्र देख्छ त अनि। ल खाइमै साथीहरू, हामीले चाहिँ अब तातो तातो खाजाको रूपमा अनि आएको छ भने नखा। करेन्ट चल्छ, खाँदा खाँदा बिर्सिरहेको आज चाहिँ।
घाउ भएर जिब्रोमा चढ्याएर।
कलर लगाइसक्यो घरमा, धुलोले कुरिसक्यो।
धुलो त कति हो कति हो।
यस्तो छ पिच।
धुलो आउने दिन त आएकै पो छैन।
त्यसो त छतमा पनि त्यस्तै छ धुलो।
राखी गर, राखी। सेलाउँछ त्यहाँ, सेलाउँछ, सेलाएर अनि खाने हो क्या। अचार खान त?
खान्छ होइन अचार।
अलिकति खानु।
अचार खाइदियो।
सुत्दैन भने निन्द्रा पनि नलाग्दा हो।
के फेरि निन्द्रा लाग्दैन होला।
एकछिन बस्नु दिँदैन, मोबाइल हेर्दा मात्रै। मोबाइल पनि धेर भएपछि मान्दैन हेर्न। मोबाइल पनि देखाउनु त राम्रो रह्यो नि अब।
अलमल गर्छ नि, यो चुङ्दैन होला पानी।
ल यहाँ राखौँ ल, केमा राखौँ राखौँ ल।
ल साथीहरू, अब तरुल खाइसकेपछि चाहिँ लसुन उखाल्नु पर्ने हुन्छ। त्यही भएर म चाहिँ बारीमा आइसकेको छु लसुन उखाल्नुको लागि चाहिँ। अनि यहाँ रहेको छ मेरो प्याज, अनि यो प्याजभित्रको यो सोप पनि टिप्नु पर्यो। अनि यो लसुन छ, ऊ त्यो ठुलो लसुन भइहाल्यो, यो सानो लसुन चाहिँ मेरो माइतीको आमाले रोपेर जानुभएको, बेच्नुको लागि नै रोप्नु लगाएको हो। बिउ धेरै थियो र। ऊ हेर न फेरि फुलचुङको लड्छ भनेको, डर भर केही छैन नि केटाकेटीलाई। सोप भए पनि यसो फुलचुङ्गोलाई जुस किन्ने पैसा आउँछ सोपबाट। अब सोप उखाल्ने टिप्ने हो, बचाउने हो पहिले है। फुलचुङलाई खाजा खाने पैसा आउँछ। फुलको यसरी चुट्नुपर्छ। कत्रो झाँकेर हाँगा भइसकेछ सोप पनि। अब लसुनको पाला है। ऊ सोप भेला पारी हिँडेको। अडिँदैन त।
नमान्ने, नमान्ने, नमान्ने।
ओइ, फेरि के गर्नु थालिस् है, ड्रेनमा छेर्लास्।
ड्रेनभित्र घोर्रङ्गै होला है। अनि म कहाँ छु, म कहाँ छु? पानी हालेर त्यसलाई पनि चुटी भएको छ, धारा धारा छ।
दिनकै पानी लाउँदा नि के साह्रो हौ, डह्रो न डह्रो हो। अचम्मै उदेक भन्छ त।
आलुदम कोटाइदिइस् अरे हो, कतिवटा कोटाइस्? यति? तँलाई अब कुटे, अब तँलाई आइनले कुटे। यति निकालिस् अरे। अब तँलाई कुटे।
ल, लसुन चाहिँ पातला बनाइदिएको, अब यसलाई गोड्नु पर्ने हुन्छ। ल, खै यसको पिरा।
लु।
के पो सोध्नु गर्छ भन्छ नि।
तर्सीले गरिहाल्छु झर्छ त अनि।
स्टिङ पनि चाक अडिँदैन त, के इच्छा भने यस्तै भयो त। त्यसका
भोटकेमा सूर्यमा भाइको त पुर्लुक्क झरिरहेको।
के भएर अडिन मान्दैन त।
अलिक तपाईँको खुट्टातिर लानु नि उता, उतो ढुङ्गा हटाउनु तपाईँको खुट्टा।
धेरै पर हुन्छ र नि।
आयो है भोटकेमा सूर्यमा हुर्किएर।
छोडे। ओ, यो के हो यो?
पैसा हेर, 500 रुपियाँ दियो त्यो सागवाला रहेछ भनेर।
अब फेरि लडायो, अब यसले लडायो नि, अब लडायो। के खोजेको?
अनि किन चाहिँ पोख्नु हौ? मम्मीको कुन्ताको भिडियो पनि।
ले नचला न त, नचला, दे हेर मात्र। ए
शिवरात्रि।
हेलो, को देख्यो?
गाइस गर्दैन त।
हेलो गाइज भन्दाखेरि नमस्ते गाइज।
उता फर्केर।
उता पो गर्नुपर्छ त।
डाइस।
नमस्ते युट्युब फ्यामिलीहरू भन्दै भन।
अलिक बोल्नु आउँदैन भन त्यस्तो। त्यसको नाक टालेर अब यसले अब चिसोले
खानु हुँदैन अहिले।
झ्याङ झ्याङ गर्नु।
रोयन दादाहरू आउनु आँट्यो अब।
सिगान सिँ गरेर फ्याल है, तेरो सिगान सिँ गरेर फ्याल।
अच्छी
हो त्यसरी अनि खोलिन्छ तेरो नाक अनि।
लुला रहेछ।
हो त्यसरी खोलिन्छ नाक अनि खोलियो।
हे
तँलाई कसले पानी खेलाउनु भएन मलाई? कहाँ गएको?
अनि त्यो टुप्पाले ऊ नगरेको
ल्याऊ ल्याऊ ल्याऊ।
टुप्पा चाहिँ।
अहिले बाँध्दाखेरि छुट्याउनु पर्छ।
ल ए लसुन सक्यो उखालेर
भाइको दाँत हेर्दा त
कति मुठा आयो त नि। सोप आयो हाम्रा 3 मुठा सोप।
के गरेको त्यो अहिले म तेरो ढङ्ग
यो चाहिँ ठुलो कोही सानो भएछन्। 1 2 3 4 5 6 7 8 9 मुठा भएछ।
ब्यागको तेल पनि कति खेप बदल्नु वाक्क लाग्दो।
9 मुठा आएछ है लसुन चाहिँ साथीहरू।
छैन
आजको मेरो यस्तो हो आजको कमाइ है साथीहरू यो चाहिँ। ल
बकर गर भनेको सबैले जिस्कायो।
ल है, पुग्दैन होला फेरि एक मुठा के हो नि बस।
होइन हौ, म त त्यो सोप पो खोजेको।
ए
लसुन त
होस् अब। ल साथीहरू सक्यो आज।
भयो भयो,
एकछिन अरे फेरि
दुःख अरे, छोडिदे, दुःख अरे भाइको। कोटे है क्या अघि अहिले।
थुकेको थुकेको छ साथीहरू। ए लसुन चाहिँ हेर्दा त्यति देख्छ कम्ती भारी रहेन रहेछ। आमामामा। ए ल अहिले भरे कतिखेर आउँछ लिनु चाहिँ भाइले।
यहाँ तल्लो घरमा राखिदिइराख्नु पर्ने हुन्छ लसुन। एउटाले कहाँ लगेर राखेछ सहीले भने त यहाँ रहेछ। ओहो ल ढलो ढलो भने जस्तै। ल लसुन साइलीको, उसको त यता त पोटी, यता त पोटी लगाइसकेको छ उसको चाहिँ। मेरो चाहिँ यो टुप्पा भाँच्ने भन्दा चाहिँ भाँचेन। खै नउठाइ कति पो गनेको थिएँ फेरि कोने। लसुन है लसुन। उसको पालो आयो, यहाँ उखाल्दैछ।
आइगएको छ।
फुलकोपी हेर्नुहोस् गाइज, अर्ग्यानिक फुलकोपी। त्यता पनि यता पनि, उता हरियो चाहिँ के भइगएको?
अन्त उयो यस्तो हेर्नु सिरिक्कै जान्छ, ऊ त्यस्तो फुल्छ, ऊ तोरीको साग फुलेको जस्तै। अनि
यो हरियो चाहिँ यस्तो भएछ के भएर हौ? ल देखो न गाइज भने जस्तै हरियो कोपी चाहिँ के भएको नि यस्तो? ल यसो छपक्क हुनुपर्ने हो, यस्तो भएछ हरियो कोपी त। ल ल, म त देखेको थिइनँ, आज देख्दैछु।
म अन्त पहिलो अस्ति देखेको हेर्छु, म चाहिँ ठुलो होस् भन्दै राखेको त के को भालेको फुल जस्तो माथि पो फुलिगएको।
ल त के भइगएको?
यस्तो पनि हुन्छ फुलकोपी? ए भन्दा ए साउली पनि मान्छेले त कसरी गर्छ
सबै कसरी गर्छ गर्छ।
हाम्रो त
स्कुलहरू सबै आइसक्यो, 4 बजिसक्यो। आँखा पोलेर भएन साथीहरू। डल्ले लट्टे देखो न गाइज, डल्ले लट्टेको अवस्था। छिपिसकेछ, छिपिसक्यो। यहाँ छ सोप,
सोप पनि गाडीले मान्छे तर्सिन्छ होला।
मुठा पुगेन भने त चिमटेको उसको यो थियो रहेछ नि त नि यहाँ मिसाउँदा। ल है, के हो के हो यस्तो यो सागहरू अहिलेको।
साग
ल साथीहरू, अब यो कति मुठा आउँछ अनि चाहिँ सक्यो काम आजको हाम्रो। ल झारघारीको सोप पनि उखालेर सक्यो है। अहिले त छैन साथीहरू, खडेरी लागेको छ।
झार उखालेर
ओ भर्खर लट्ठेहरू उम्रिँदैछ।
सोप चाहिँ बरु पुसमा छ र भने पनि हुने रहेछ क्या।
के भन्छ हौ?
पुसमा
अघि मेरो कम उयो सच्याउँछ, अहिले उसको फेरि।
पुसमा छर्दा चाहिँ यतिखेर टिप्ने बेला हुने रहेछ भनेको क्या।
ल साथीहरू, यहाँ लिची पनि टक्क फुलिरहेछ।
सोप
आँपहरू भनेको त यो त फुलेको छैन,
पुसमा पुसमा पुसमा
लिची फुल्दैछन्। कति मुठा आएछ भने 5 मुठा,
5 मुठा
5 मुठा आएछ।
ड्याङ्गै
ल साथीहरू, अब आजको भिडियो यति नै हो।
ठ्याक्कै 500।
अब इन्ड गर्नुपर्ने हुन्छ भिडियो पनि बेलामै भरे फेरि बिर्सिहालिन्छ।
यो झार त खाँदैन होला त छोराले।
अनि आजको दिन यसरी बित्यो साथीहरू।
हो तिनीहरू कहाँ जान्छ बेच्छ।
आलु खनेर लसुन अलगर पलगर सागसब्जी अब यस्तै हो अहिलेको भएको यही हो। रलपल अब सोप सकिहाल्यो अनि लसुन सक्यो।
यो लट्टे चाहिँ खानुपर्छ तरकारी त पानी हालेको मैले।
अब भनेको साग चाहिँ लट्टे साग मात्र हो अबको सिजन। अब चैत वैशाखदेखि चाहिँ फेरि रायो साग आउँछ है साथीहरू, बिटिटी। अब चाहिँ कति 5 पनि बज्न आँट्यो होला। अनि आज पनि मेरो दिन चाहिँ यसरी बित्यो साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।